आजको समयमा हामीले धेरै देख्ने एउटा व्यवहार हो, अरूको हरेक काममा टिप्पणी गर्ने, विरोध गर्ने र कहिलेकाहीँ कठोर शब्द प्रयोग गरेर काटेर बोल्ने बानी। तर हाम्रा शास्त्रहरू श्रीमद्भगवद्गीता, महाभारत र पुराणहरूले यस्ता व्यवहारलाई गहिरो रूपमा विश्लेषण गरेका छन्। श्रीमद्भगवद्गीतामा के भन्छ? गीता अध्याय 17मा भनिएको छ कि वाणी तीन प्रकारको हुन्छ, सात्विक, राजसिक र तामसिक। सात्विक वाणी त्यो हो जुन सत्य हुन्छ, मिठो हुन्छ र हितकारी हुन्छ। तर तामसिक वाणी अरूलाई चोट पुर्याउने, बिना कारण आलोचना गर्ने र कठोर हुने हुन्छ। भगवान कृष्णले स्पष्ट रूपमा भन्नुभएको छ कि मन, वचन र कर्ममा संयम नभएको मानिसले आफ्नो जीवनलाई अशान्त बनाउँछ। अर्थात् अरूको हरेक क्रियामा दोष देख्ने बानी हाम्रो आफ्नै मनको अशुद्धता हो। महाभारतको शिक्षा, विदुर नीति। महाभारतमा विदुरले धेरै महत्त्वपूर्ण नीति दिएका छन्। उहाँ भन्नुहुन्छ, बुद्धिमान व्यक्ति त्यही हो जसले अरूको दोष होइन, आफ्नो सुधार खोज्छ। विदुर नीतिमा यो पनि भनिएको छ कि जसको वाणी कठोर छ, जसले अरूलाई सधैँ दोष दिन्छ, ऊ समाजमा प्रिय हुँदैन। महाभारतको कथा अनुसार दुर्योधनको पतनको एउटा कारण पनि यही थियो। उहाँले सधैँ अरूको गल्ती मात्र देख्ने, सल्लाह नसुन्ने र अहंकार गर्ने बानी। यसले देखाउँछ कि अत्याधिक आलोचना र नकारात्मक सोचले मात्र सम्बन्ध मात्र होइन, जीवन नै बिगार्न सक्छ। पुराणहरूको दृष्टिकोण। पुराणहरूमा भनिएको छ कि वाणी नै मानवको सबैभन्दा ठूलो पुण्य र पापको कारण हो। यदि हामी अरूको बारेमा नराम्रो कुरा फैलाउँछौँ, बिना कारण आलोचना गर्छौँ वा मन दुखाउने शब्द बोल्छौँ, त्यो केवल अर्को व्यक्तिलाई होइन, हामी आफैको कर्मलाई पनि भारी बनाउँछ। पुराणमा यो पनि भनिएको छ कि साँचो भक्त त्यो हो जसले अरूमा दोष होइन, भगवानको रूप देख्ने प्रयास गर्छ। निष्कर्ष, आजको जीवनसँग जोडेर। आजको समयमा सामाजिक सञ्जाल, घर, कार्यालय जहाँ पनि अरूको आलोचना गर्ने, काटेर बोल्ने प्रवृत्ति बढिरहेको छ। तर गीता, महाभारत र पुराणहरूको सन्देश स्पष्ट छ। अरूलाई सुधार्ने भन्दा पहिले आफूलाई सुधार। अरूको गल्ती खोज्नुभन्दा पहिले आफ्नै वाणी शुद्ध बनाऊ। कटु शब्दले सम्बन्ध बिगार्छ, तर मधुर वाणीले संसार जित्छ। भगवान श्रीकृष्णले भन्नुभएको जीवनको सार यही हो, जसले आफ्नो मन वाणीलाई जित्छ उसले संसार जित्छ। यदि हामीले यो शिक्षालाई जीवनमा लागू गर्यौँ भने समाजमा झगडा घट्छ, सम्बन्ध बलियो हुन्छ र मन पनि शान्त हुन्छ। यस्तै यस्तै भिडियो हेर्न तथा सुन्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।